भूपेन्द्रले आफ्नो आमाको करतुत थाहा पाएपछि आमाको मुख हेर्नसम्म चाहेनन्। बालकुमारीलाई भूपेन्द्रले जेल हाल्ने कुरा गरेपछि भूमिकाले रोकिन्। भुन्टीलाई देखेको कुरा भूपेन्द्रको भ्रम मात्रै हो। दर्शकबिन नमस्कार। आज पनि भुन्टी सिरियलमा के भइरहेको छ र आगामी भागमा के हुन्छ भन्ने बारेमा यस भिडियोमा चर्चा गर्न गइरहेका छौँ। भिडियोलाई भने अन्त्यसम्म हेरी च्यानललाई एक सब्सक्राइब गरिदिनु होला भन्दै आउनुस् आजको भिडियोतर्फ लागौँ। भूपेन्द्र आफ्नो आमाले भुन्टीमाथि गरेको षड्यन्त्रको कुरा आफ्नै आमाको मुखबाट थाहा पाएपछि भूपेन्द्र पश्चातापको कुराले आँखाभरि आँसु लिएर आफ्नो आमालाई आमा भन्न छोडी बालकुमारी म तँलाई जेल हाल्छु भने। भूमिका भने आमाले अन्जानमा गल्ती गरेको हो भन्दा पनि भूमिका त दुधको साँची बिरालो नबन, मेरो आँखाबाट यो बालकुमारीलाई छिटो हटा भनेर रिसाउन थाले भूपेन्द्र। भूपेन्द्रको मनमा अहिले भुन्टीको माया धेरैभन्दा धेरै रहन गएको छ। भुन्टीलाई मेरी आमा र बहिनीले त्यति धेरै दुःख दिएका रहेछन् भने मेरी आमाले त बच्चा मार्ने शुद्ध षड्यन्त्र गर्दा समेत सबै दोष भुन्टीमाथि पार्दा मैले शुद्ध गलत सोचेको र भुन्टीमाथि दुर्व्यवहार गरे, मैले पाप गरे भनेर भूपेन्द्रले महसुस गरी पछुतो मानी रोइरहेका छन् भूपेन्द्र। दर्शकबिन, भुन्टी र भूपेन्द्रमा शङ्काको कारणले झगडा हुने गर्दथ्यो। यो कुरा लोग्ने स्वास्नीमा प्राय हुन्छ। तर भूपेन्द्रले भुन्टी पागल भएपछि पनि भुन्टीलाई साथ नदिएर अर्को बिहे गरेर अब जिन्दगी चलाउँछु भन्ने सोच्नु भूपेन्द्रको ठुलो गल्ती थियो। बालकुमारीले आफूले गरेको पाप मनमा लुकाउन नसकेपछि आफ्नो छोरीलाई भन्दा भूपेन्द्रले सुने। यो सुनेपछि भूपेन्द्र रिसाएर आमालाई हात उठाउन लागे र रोके पनि। यदि आमाको ठाउँमा अरू मान्छे भएको भए बच्चा मार्ने खेल खेलेको भनेर मारिदिन्थे होला। बालकुमारी छोराको रिस देखेर धेरै डराएकी छिन्। के अब बालकुमारी सुध्रिन्छन् त? यदि बालकुमारी सुध्रिएछिन् भने पनि आफ्नो आमा र दाजु अलग गराएको भनेर भूमिकाले खतरनाक तरिकाले भुन्टीमाथि बदला लिने जस्तो देखिन्छ। भूपेन्द्रले विगतमा भुन्टीको इच्छा विपरीत बच्चा बनाउनु अनि सत्य तथ्य कुरा थाहा नपाई भुन्टीलाई दोष लगाउनु, आमाको धेरै कुरा सुन्नु, भुन्टीको खुसी बुझ्न नसक्नु, भुन्टीको बच्चा मरेर भुन्टी पागल हुँदासम्म भुन्टीको हेरचाह नगरी भुन्टीका बाआमा र टोकलेसँग बोल्न नखोजी अनि दुःखमा साथ नदिएकोले भूपेन्द्रमाथि भुन्टीको परिवार सबै रिसाएका छन्। भूपेन्द्रलाई पश्चातापको आगोले पिरलिरहँदा भुन्टी खोज्न पूर्णिमाको घरसम्म पुगे। त्यहाँ पनि भुन्टीलाई नपाएपछि उनी भुन्टीलाई खोज्न हिँड्दा बाटोमा भुन्टीलाई देखेर भुन्टु भनेर बोलाए। तर त्यहाँ भुन्टीको अनुहार हामीले देखे पनि त्यो भने भुन्टी हुँदैनन्। त्यो भूपेन्द्रको भ्रम हो। उनी भुन्टी नभएर अर्को महिला हुन सक्ने सम्भावना बढी छ, किनकि भुन्टीलाई टोकलेले त्यसरी एक्लै छाड्दैनन्। अर्को कुरा, भुन्टी पागल अवस्थामा हुँदा त्यसरी नर्मल तरिका जसरी चालचलन हुँदैन भुन्टीको। यदि ती महिला भुन्टी हुन् भने पनि भूपेन्द्रले भुन्टीलाई लान टोकलेले रोक्नेछन्। हस् त, यति भन्दै आजको यस भिडियोबाट म बिदा हुन्छु। फेरि पनि यस्तै भिडियो लिएर उपस्थित हुनेछु। हस् त, धन्यवाद।